नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, तपाई राजमार्ग क्षेत्रमा हिँड्दा अथवा आवत जावत गर्दा खाना र खाजा खानुहुन्छ होला र खानुपर्ने बाध्यता पनि छ। तर अनुगमनका क्रममा राजमार्ग क्षेत्रका होटलहरूले उपभोक्तामाथि ब्रह्मलुट गरिरहेको भेटिएको छ। कतिपय ठाउँमा अनुगमन टोली पुग्दा व्यवसायीहरूले प्रतिकार समेत गरेका छन् र यस्तो अवस्थामा हामीले अनुगमन गरेका थियौं धादिङको धार्केदेखि तनहुँको आबु खैरिनीसम्म, जहाँ 28वटा होटलहरूमा अनुगमन गर्दा म्याद नागेका सामग्रीहरूको निर्बाध बिक्री वितरण भइरहेको देखिएको छ। त्यस्तै भान्सा निकै फोहोर ठाउँमा रहेको र नेपालीहरूले यसपटक निकै फोहोर खानेकुरा खाइरहेको तथ्य यसपटकको अनुगमनले देखाएको छ। खाना वरिपरि झिङ्गा भन्किरहेको ठाउँमा खाना पकाइरहेका देखि खाइरहेको दृश्य यो नौलो होइन। यसपटकको अनुगमनले राजमार्ग क्षेत्रका होटलहरू फेरि पनि सुध्रिएका छैनन् भन्ने तथ्यलाई पुष्टि गरेको छ।
सबैलाई उ गर्नुहोस् होइन। होइन, अब त्यो त मलाई किन भन्नुहुन्छ?
तपाईँको दिमाग छ कि छैन? किन काउन्टरमा आएर यहाँ कुपन नलिने, खानाको कुपन नलिने, तपाईँको कुरा सुनेर बस्ने हो?
हामीले अनुगमन गर्नु तपाईँ ब्रह्मलुट गर्ने उपभोक्तालाई पेसेन्जरको कुरा होइन,
अन्त होइन, अनुगमन गर्न पाउने, यत्रो पेसेन्जर भएर भोकै बस्ने, अनि के हो? कसको कुरा हो त? तपाईँ कसको लागि बोल्न आउनु भएको छ?
हाम्रो लागि बोल्न, हामी उपभोक्ताको लागि बोल्न, मेरो लागि उपभोक्ता, सम्पूर्ण उपभोक्ताको लागि बोल्न आएको।
तपाईँ आफ्नो लागि ल्याउन आएको, उपभोक्ताको लागि गर्न आएको? उपभोक्ता किन बाहिर गएर त खाने टाइममा
उपभोक्ताले 200मा कोक तिरेर खाने उपभोक्ताले
कसले तिरेर खान्छ?
मैले 200 रेटै छैन होइन,
होइन, कतिमा किने? बहिनीले किन कतिमा किने सोध्नु न।
होइन,
भोकै
200मा खान्छ त्यो मान्छे उस भइहाल्यो नि।
उहाँलाई छुट्टै लगेर कुरा गर्नु।
तपाईँले मान्छे उस नगराउने अनि 200मा खान्छ भनेर तपाईँले एकचोटि कुरा गर्ने, त्यो हुन्छ। होटलमा भनेपछि 200मा खा कसले ल्याएको खासी ल्याउनु भनेर भनेको छैन। तपाईँलाई मैले 200 ल्याएको। जनता हामीले जस्तो खाना मैले धातेर खुवाएपछि मेरो गलत हो कि? रेट मैले टोकेको छु, रेटमा इच्छुक लाग्ने खानुहुन्छ, इच्छुक लाग्ने बासी दिनु भएन होइन। फ्रेस खाना दिनलाई पैसा मैले त्यहाँ लेखेको छु।
आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग, प्रशासन र उपभोक्ता कर्मी सहितको टोलीले अनुगमन गर्दा राजमार्गका होटलहरू सुध्रिन नसकेको स्पष्ट देखिएको छ र उपभोक्ताहरूले पनि यसबारे आफ्नो आवाज उठाउँदै केही ठाउँमा ठिकैको खानेकुरा पाइएको त केही ठाउँमा ब्रह्मलुट भएको तर्क गरेका छन्। अब प्रस्तुत गर्छौं आम उपभोक्ताहरू के कस्तो खाइरहेका छन् राजमार्गमा र उनीहरूको आवाज कस्तो छ, यो हेर्नुहोस्।
तपाईँ हाइवे कतिको हिँड्नुहुन्छ?
म प्रायःजसो हिँड्दैन, कहिलेकाहीँ मात्रै हो।
कहिलेकाहीँ मात्र हो भनेपछि आज पहिलोपटक
पहिलो पटक त होइन, तर हिँडिरहेको छु।
तपाईँले यसरी हाइवेमा हिँडिरहँदा तपाईँले बिचमा बाटोमा खाना खानुहुन्छ, अहिले तपाईँ मुगलिनमा आएर खाना खाइरहनु भएको छ, कस्तो लागिरहेको छ?
उहुँ, उम्।
खाना कस्तो छ, के छ?
राम्रो छ, खाना त राम्रो छ नि। अब रोटी खानेलाई रोटी दिनुहुन्छ, भात खानेलाई भात दिनुहुन्छ होइन, मासु खानेलाई मासु, सादा खानालाई सादा। राम्रै हो नि, यति भनेको त एकदम राम्रो।
तै पनि घरमा खाएको जस्तो अनुभूति हुन्छ तपाईँहरूलाई?
खै मलाई त ठिक लागेको छ के अरे।
ठिक लागेको छ।
अँ।
अनि यसको तपाईँ जुन अहिले खाइरहनु भएको छ त्यसको मूल्य चाहिँ कतिको चित्त बुझेको छ? खाना त ठिक छ
खै त अब तिर्दाखेरि थाहा होला।
भनेपछि अहिले तपाईँ खाइरहनु भएको छ, त्यसको मूल्य कति छ तपाईँलाई थाहा छैन।
थाहा छैन,
तपाईँले मूल्यको मेनु हेर्नु भएको छ? तपाईँले रोटी खाँदा छैन,
हेरेकै छैन। आयौँ, बस्यौँ, खायौँ, अब तिर्छौँ, जान्छौँ, जति भन्छन् साउले।
किन त्यस्तो? अहिले त हाइवे सबैतिर मूल्यको मेनु सूचीहरू राखेको हुन्छ, तपाईँले हेर्दै नहेरी खानुभएछ, किन होला?
अँ, खै त यहाँ मूल्यको सूची राखेको छैन, यसो खोजेको भेटिनँ, अनि त्यसपछि बस्यौँ, खायौँ।
त्यो तपाईँले देख्ने गरेर राख्नुपर्छ जस्तो लाग्छ कि अथवा चाहिँ
देख्ने गरी राख्नुपर्छ नि होइन, किनभने खोजेर त कसैले पनि हेर्दैन नि त होइन। जे कुरा पनि अगाडि भएपछि मान्छेले टक्क देख्छ अनि बल्ल हेर्छ, नत्र भने अब के थाहा त मेनु कहाँ छ, के छ। कि त अलिकति स्ट्यान्डर्ड होटल हुनुपर्छ होइन। हामी होटलमा बसेको बेलामा त कोठामा हुन्छ, मेनु हुन्छ, कुन खाना कति छ भनेर हामीले हेर्छौँ। तर यो बाटोमा खाँदाखेरि मेनु त कहाँ हुन्छ र, खै त मेनु झुन्डाएको त देखिन्न।
भनेपछि तपाईँको एउटा इच्छा चाहिँ भित्रबाट इच्छा चाहिँ मेनु राखिदियोस् भन्ने
राखिदियोस् भन्ने छ। हजुर, किनभने जसले पनि हुन्छ नि मनमा, मैले कति खाना खाएपछि कस्तो खाना खाएपछि मेरो पकेटले भ्याउँछ भन्ने कुरा त जसलाई पनि हुन्छ नि होइन। सबैजना राम्रै मान्छे पनि सफर गर्दैन होइन, सबैजना मासु खाने मान्छे सफर गर्दैन, सबैजना एकदम भेराइटी खाने मान्छे सफर गर्दैन। तर सफर गर्ने मान्छेले यसो मेनु हेरेर मैले यति खाएपछि त मेरो बजेटले भ्याउँछ भन्ने कुरा त जसलाई पनि चाहना हुन्छ नि।
खाना त खासै अब खाना त मिठो हुँदैन, ठिकै हुन्छ भनौँ न। बाटोको खाना अब घरको जस्तो हुँदैन, ठिकै हुन्छ।
अनि मूल्य चाहिँ कसरी
मूल्य त खै अब मूल्य त महँगै छ,
मूल्य महँगै छ।
150 200 200।
के तपाईँले के अपेक्षा गर्नुभएको छ? तपाईँहरू हाइवे हिँडिरहनुहुन्छ होइन,
खै यस्तो अब महँगो नभइदिए हुन्छ नि है, अब सुविधा हामीलाई बाटो हिँड्ने मान्छेलाई त। अब बाध्यताले पनि खानै पर्छ खाना त होइन।
हाइवेको चाहिँ ठिकै लाग्छ, अलिकति ठिकै लाग्छ, अलिकति चिल्लो यताउता बढी हुन्छ होइन, तर ठिकै छ यतिकै।
खाना त ठिकै लाग्छ यहाँको, अनि मूल्य कस्तो लाग्छ खाना?
मूल्य त
मूल्य चाहिँ अलिक बढी नै लाग्छ, मूल्य चाहिँ बढी नै लाग्छ, जे खानाभन्दा अलिकति बढी नै लाग्छ। खै थाहा भएन, अब बढी कस्टमरहरू आउने भएर होला सायद।
खाना खाएपछि तिर्नु पऱ्यो होइन।
सर्भिस पनि होला होइन, राति जति बेला नै आउनु सक्ने कस्टमरहरू है, त्यही भएर नि होला।
अपेक्षा चाहिँ के गर्नुभएको छ? अब जस्तो हाइवे हिँडिरहनुहुन्छ, यस्तो भए हुन्थ्यो जस्तो लाग्छ?
अपेक्षा चाहिँ यस्तो अब मूल्य सूची नै हुनुपर्छ र हाइवेको बाटो छ होइन, धुलो धुवाहरू एकदम उडिरहेको छ र अलिकति व्यवस्थित तरिकाले गर्दा देखिरह नि त, अलिकति छोपिएको छैन होइन, ल छोपेर राख्दा अलिकति व्यवस्थित तरिकाले गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
मूल्य सूची टाँस्थ्यो होइन, त्यो हिसाब गर्नु पऱ्यो होइन।
जहाँ गाडी लगेर रोक्नुहुन्छ त्यहाँ चाहिँ तपाईँहरूलाई मिठो खाना खुवाउँछ, तर पेसेन्जरहरूलाई चाहिँ खुवाउँदैन भन्ने आरोप छ, के भन्नु?
होइन, हामीले खाने नि त्यही हो, उहाँहरूलाई खुवाउने नि त्यही नै हो, सबै एउटै हो, सबै एउटै हो।
सबै एउटै हो। अनि
खै हुन्छ नि कतिमा 100मा एकजना पाइन्छ त्यस्तो मान्छेहरू। अब घरमा खाए जस्तो त कहाँ हुन्छ त बाटोमा, कसैलाई के मन पर्दैन।
तपाईँहरूलाई अर्को पनि के आरोप छ भने तपाईँहरूले एकै ठाउँ जस्तो ग्राहकले तपाईँको पेसेन्जरले भनेको ठाउँ रोक्नुहुन्न, तपाईँले आखिर भनेको ठाउँ मात्र तपाईँलाई जहाँ पुग्नुहुन्छ त्यहाँ चाहिँ तपाईँलाई भत्ता सत्ता आउँछ, त्यस कारण तपाईँ त्यहाँ रोक्नु
होइन, त्यो त यस्तो हो कि सधैँ जहाँ रोकिन्छ त्यहीँ नै आफूलाई ठिक लाग्छ नि त, सजिलो हुन्छ, साथीभाइ चिने जानेको हुन्छ। अब मन पनि त्यहीँ रोक्न मन त्यहीँ लागिरहेको हुन्छ नि त, किनकि अब आज रोक्यो भोलि रोक्यो गर्दा गर्दा बानी बसिसकेको हुन्छ नि त। कहिले कहाँ कहिले कहाँ रोक्दाखेरि पनि हामीलाई कस्तो अप्ठ्यारो हुन्छ कि प्यासेन्जरहरूलाई बाटोमा दिसा पिसाब गरायो भने पनि बाहिरी मान्छेहरूले कराउँछ होइन, सम्बन्धित ठाउँमा लगेर उनीहरूलाई रोकिदिनु पर्ने हाम्रो कर्तव्य हो नि त। कसैलाई
भनेपछि तपाईँहरूलाई भत्ता आउँदैन, यहाँ खाना खाएको पैसा त्यस्तो भत्ता आउँदैन।
भत्ता खै अहिले छैन के अरे।
खानाको क्वालिटी कस्तो लाग्छ तपाईँलाई?
खाना त ठिकै छ अहिले त।
ठिकै छ भनेपछि चित्त बुझाएको छैन, अझै राम्रो कस्तो भइदियो भने चित्त बुझ्छ होला तपाईँलाई?
ठिकै छ।
ठिक छ।
हजुर।
हाइवे कतिको आउने जाने गर्नुहुन्छ?
हजुर, मेरो चाहिँ काठमाडौँमा चाहिँ पढाइ भएको भएर चाहिँ आउने जाने गरिरहेको छु होइन। अब यो बाटोमा चाहिँ खानपिन त गर्न परिहाल्यो, अब भोक लागेपछि किन्न पऱ्यो, अनि त्यसपछि जति पैसा भन्छ अब खान त परिहाल्यो, त्यही हो। मलाई यसको प्राइस थाहा छैन, यो चाहिँ 75 रुपिस पर्छ यसलाई चाहिँ एक्चुअल प्राइस, तर 200 माग्यो। अब मागेपछि के गर्नु, खान्न भनेर पे भोकै राख्न त भएन, त्यही भएर यसलाई चाहिँ मैले 200 रुपिस भर्खरै पे गरेँ। 500 दिएको थिएँ, 300 रिटर्न गरेँ मलाई।
तपाईँले यस्तो कोल्ड ड्रिङ्क्स प्रयोग गर्दाखेरि एक्सपायरी डेट कहिले हेर्नुहुन्छ? थाहा छ तपाईँलाई यसको एक्सपायरी डेट?
कहिले नै हेरिन्न, जहिले नै अब एक्सपायर नभएकै देला भन्ने चाहिँ विश्वास हुन्छ, लिन्छ खाइन्छ, त्यही हो, कहिले पनि हेरिँदैन।
हजुर, हामी आज आपूर्ति व्यवस्थापन विभाग लगायत सञ्चारकर्मी, प्रहरी, हामी संयुक्त नै हामी टोली आएका छौँ, दुईवटा टोली आएका छौँ र राजमार्गको चाहिँ होटल रेस्टुरेन्टहरूको चाहिँ अनुगमन गर्ने सिलसिलामा हामी आज चाहिँ नमस्ते नेपाल अन्तर्गत यो एउटा नमस्ते नेपाल होटल थकाली किचन भन्ने एउटा छुट्टै रहेछ र अर्को फेरि चाहिँ भान्साघर भन्ने छुट्टै रहेछ। दुईवटा चाहिँ हामीले यहाँ हेऱ्यौँ। हेर्दाखेरि यो अहिलेको यो के भनौँ नमस्ते नेपाल थकाली भान्साघरको चाहिँ भान्सामै छौँ हामी। यसमा चाहिँ एकदमै फोहोर, ल हेर्नु अब यहाँ चाहिँ कस्तो देखियो भने एकदमै यहीँ चाहिँ भाँडा माझेको छ, यहीँ फोहोर पुरै छ र किचनमा चाहिँ गनाएको डुङडुङ्ती छ, यहीँ भाँडा माझिरहेको छ। यसले गर्दाखेरि हामीले चाहिँ नि यसलाई तुरुन्तै सरसफाइ गर्ने अनि केटाकेटीहरू काम गर्ने केटाहरूले पनि कामदारहरूले पनि एप्रोनहरू नलगाएको देखियो। त्यस्तै गरेर यो के भन्छ ड्युहरू पनि एक्सपायर भएको देखियो। खानाहरू चाहिँ तेलहरू पनि त्यो कति महिनौँदेखिको तेलहरू चाहिँ सङ्कलन गरेको देखिएको छ, फ्राई गर्ने माछा मासु लगायतको फ्राई गर्नेहरू यो तेलहरू नष्ट गरौँ है हामीले, यो पनि नष्ट गर्ने। र हामीले चाहिँ अर्को त्यस्तै गरेर अर्को पल्लो चाहिँ हामीले हेरेको यही नमस्ते नेपाल अन्तर्गतको अर्को रहेछ फेरि थकाली किचन भनी, त्यसमा पनि एकदमै फोहोर भएको देखियो र अनि खाना पनि छोपेर नराखेको। त्यस्तै गरेर धेरै दिनदेखिको चाहिँ फ्राई तेल त्यहाँ पनि नष्ट गरेका छौँ। 7 अफ 13वटा चाहिँ एक्सपायर भेटिएको त्यसले चाहिँ नष्ट गरेका छौँ। त्यस्तै कामदारहरूले एप्रोन लगाउने भनेर हामीले निर्देशन दिएका छौँ। र यी दुइटै होटलको चाहिँ व्यवस्थापकलाई हामीले 7 दिनभित्रमा सुधार गरेर हामीले चाहिँ आपूर्ति व्यवस्थापन विभागमा हामीले चाहिँ उपस्थित हुनको लागि चाहिँ निर्देशन दिएका छौँ।
मूल्य सूचीहरू पनि नराखिएको अनि त्यसपछिबाट म्याद नाघेका पेय पदार्थहरू पनि प्रशस्त मात्रामा हामीले भेट्यौँ। अनि त्यसपछि डबल लेबलिङ भएका र मूल्यहरू चाहिँ तपाईँको डबलै जस्तो रिलेबलिङ गरेर त्यहाँ भएको एमआरपी भन्दा डबल मूल्य राखिएको हामीले भेट्यौँ। अब हामीले यो होटल सञ्चालकको लागि जस्तो के कारणले गर्दा यस्तो गरेको हो र त्यसको विवरणसहित जिल्ला प्रशासन कार्यालयमा उपस्थित हुन भनेर हामी जिल्ला प्रशासन कार्यालयमा एउटा चिठी पनि दिन्छौँ र उहाँहरूले कालोबजारी ऐन अन्तर्गत मुद्दा चलाउनुहुन्छ भन्ने
चिठी मात्र दिने हो कि कारवाही पनि हुन्छ र?
होइन। हामीले त जिल्ला प्रशासनलाई चाहिँ तपाईँको यहाँ यस्तो विवरण पायौँ अनि हामीले चाहिँ यो सोअनुसार कारबाही बढाउन भनेर हामी भन्ने हो। त्यसपछि बाँकी कारबाहीको प्रोसेस भनेको जिल्ला प्रशासनबाट हुनेछ।
आजको दिनभरिको अनुगमनमा जुन होटेलहरूको हाइवेको होटेलहरू जुन हामीले अनुगमन गऱ्यौँ त्यसमा एकदम विकराल यस्तो अवस्था भेट्यो कि जुन हामीले नसोचेका अवस्थाहरू भेट्यौँ। त्यो सँगसँगै अहिले हामी बेनीघाटको जुन होटेलमा हामीले अहिले अनुगमन गरिरहेछौँ त्यो होटेलमा चाहिँ तपाईँको मूल्य सूची नरहेको र 75को बिस्कुटलाई चाहिँ 150 र 20 रुपियाँको माललाई चाहिँ तपाईँको 30 रुपियाँ 50 रुपियाँ कतिमा बेच्नुहुन्छ उहाँले थाहा छैन, डबल मूल्य लिएर चाहिँ बिक्री गरेको उपभोक्ताहरूलाई शोषण गरेको चाहिँ हामीले पायौँ। अब यसलाई चाहिँ एउटा म उपभोक्ताकर्मी भएको नाताले र उपभोक्ता पनि भएको नाताले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु सरकारलाई भनेदेखि यो जो उपभोक्तालाई ठग्ने व्यापारीहरू छन् तिनीहरूलाई कालोबजारी ऐनअनुसार र चाहिँ कारबाही हुनुपर्छ, कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने माग पनि म गर्न चाहन्छु। होइन, यस्तो यसमा सरकारले त भनिरहेको छ, मिडियामा पनि आइरहेको छ, तर व्यापारीहरूको लापरवाही मैले चाहिँ त्यो बुझेँ। अब हामीले अनुगमन गर्ने क्रममा चाहिँ के पाएका छौँ भन्दाखेरि व्यापारीहरूले चाहिँ टेलिभिजन हेरेका छौँ भन्छन्, तर टेलिभिजन हेर्छन् पनि, तर के गर्छन् भन्दा एउटा हेपा प्रवृत्ति चाहिँ व्यापारीहरूमा चाहिँ मैले पाएँ।
कस्तो कारवाही हुनुपर्छ?
अनि यिनीहरूलाई तपाईँको जस्तो उनीहरूको व्यवसाय बन्द गरिदिने अथवा तपाईँको व्यवसाय गर्न नदिनेसम्म गऱ्यो भनेदेखि बल्ल उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि सफा सुग्घर गर्ने र उपभोक्तालाई ठग्ने काम चाहिँ बन्द गर्छन्। त्यसपछि आफ्नो व्यापार चाहिँ राम्रोसँग चलाउनु पर्छ भन्ने कुरा चाहिँ उनीहरूलाई चेतना हुन्छ, त्यो काम चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हाम्रो अनुगमन टोली पुगेका अधिकांश ठाउँमा खाना पकाउने कोठा अर्थात् किचन निकै फोहोर भएको देखियो। पकाएको खानेकुरालाई नछोपिकन राखिएको देखियो भने खानेकुरा वरिपरि झिङ्गा भन्किएको थियो। त्यस्तै नालीहरूको व्यवस्थापन राम्रो नभएको देखि अन्य विभिन्न समस्याहरू देखा परेको छ। यसले देखाउँछ कि राजमार्गका खानाहरू त्यति सुरक्षित छैनन् जसलाई हामी खान बाध्य छौँ। यी होटलहरू सुधार्नका लागि प्रशासनको योजना के छ? अनुगमनमा जाने व्यक्तिहरूको योजना के छ? अब प्रस्तुत गर्छौँ त्यो सन्दर्भ।
यहाँले अघि देखाएका फोटाहरू र यसभन्दा अगाडि इन्फर्मल गरेको कुराहरू सुन्दाखेरि तपाईँले भनेको कुरा एकदम सत्यको धेरै नजिक जस्तो लाग्यो। अब हामीले काम नगरेकै जस्तो त्यो यहाँहरूको अहिलेको खास गरी इन्फर्मल कुराकानी र त्यो चित्रले पनि देखायो, नगरेकै त होइन। अब यो कहाँ गएर कसरी कुन चाहिँ नि होटलमा खोज्नु पुग्नुभयो, तर समग्रमा हेर्दाखेरि कुना काप्चामा अझै हामी पुग्न सकेका छैनौँ। हाम्रो ध्यान यतिखेर हाइवेमा खास गरेर बस र माइक्रो बस रोक्ने ठाउँ होटलहरूमा बढी ध्यान पुगेको छ
सर, हामीले पनि त्यही हाइवे बस माइक्रो रोक्ने ठाउँमा त हेरे हो नि, अनुगमन त्यहीँ गरे हो सर, त्योभन्दा बढी हामी गरेको छैनौँ।
हो है। ल, वास्तव एकदम एकदम राम्रो।
त्यही गर्दा पनि यस्तो आयो सर।
मलाई चाहिँ बडो तपाईँले यो भन्दाखेरि एक त एम्बारेसिङ कुरा भयो, मैले स्वीकार गर्नुपर्छ। दोस्रो कुरा तपाईँले जुन कुरा भन्नुभयो यसले हामीलाई ऊर्जा पनि थप्यो कि चाहिँ भोलिका दिनमा यस्तो पनि हुँदो रहेछ, यो कुरा माथि केन्द्रबाट देखियो, यस्तो गर्ने भने हामीले व्यवसायी साथीहरूलाई पनि घचघच गर्नुपर्छ, व्यवसाय गर्ने सङ्गठन त्यो व्यवसायमा लागेका सङ्गठनहरूलाई घचघच गर्ने, राजनीतिक दलका नेता साथीहरूलाई पनि जसले होइन है यसलाई भनेर प्रोटेक्सन दिएर बेला बेलामा म कहाँ अलिकति अलिअलि समातेका साथीहरूलाई पनि प्रोटेक्सन दिन आउनुहुन्छ, उहाँहरूलाई पनि यो कुरा भन्ने मैले मौका पाउँछु। मिडियाका साथीहरूले यो जुन ढङ्गले आफ्नै पहलमा हेर्नुभयो, देख्नुभयो र यहाँ मलाई ल्याएर घचघच गर्नुभयो, यसको लागि धन्यवाद छ। मैले तपाईँले भनेको कुरालाई ढाकछोप गरेर अब छँदै छैन भनेर भन्नुपर्ने कुनै कुरै आएको छैन। सोझै सफा आँखाले देखिने कुराहरू जुन कमी कमजोरी यहाँले आउनु यसको लागि धन्यवाद छ। म मेरो मेसिनरीलाई, मेरा साथीहरूलाई त्यसतर्फ भोलिदेखि नै तीव्रताका साथ अगाडि बढाउँछु। बढाउन त मैले सम्माननीय प्रधानमन्त्रीज्यूको राष्ट्रव्यापी वक्तव्य र आह्वानलाई सम्मान गरेर हामीले हप्ता हप्तामा प्रतिवेदन पठाउनु पर्ने बाध्यताकै कारणले पनि वास्तवमा मेरा अफिसरहरू, सहायकहरू, प्रहरीहरू, म आफै पनि गएर पटक पटक गरेकै हो। त्यो गर्दा गर्दै पनि केही ल्याप्सेसहरू अझै पनि ओभरसाइटहरू भएको यहाँको भनाइले पाएँ। म यसतर्फ सजग भएर सचेतताका साथ भोलिदेखि लागिपर्छु।
जुन होटलहरूमा चाहिँ जुन उपभोक्ताहरूलाई चाहिँ एकदम कालोबजारी एकदम ठग्ने गरिरहेका छन् नि सर, यसमा किन ध्यान गएन हजुरको?
कालोबजारी ठगिने कुराहरूमा ध्यान गएन भन्ने कुरा होइन, गइराखेको छ। मुद्दाहरू हेर्नुभयो हामी कहाँ भने हिजै पनि तपाईँहरू आएको भने थाहा पाएर नै होइन, आजै भोलि 5000 रुपियाँ जरिवाना गर्ने भनेर दुईवटा जरिवाना गरेका मिसिलमा मैले आजै सही गरेँ। त्यो अस्ति समातेर ल्याएको थिएँ, म आफैले गएर समातेर ल्याएको थिएँ, मेरा साथीहरू गएर पटक पटक समातिराख्नु छ, अझै यो तारिकमा धाइराख्नु भएको छ, गरिराखेको छ। यो के रहेछ भन्दाखेरि आँगन बढार्ने घर बढार्ने जस्तो कुरा रहेछ। एक दिन एकपटक गरेर सधैँलाई नहुने रहेछ। हाम्रा दण्डहरू पनि डिटरेन्ट तर्साउने खाले छैनन्, सामान्य एउटा झन् हल्का अझ जिस्काए जस्ता सजायहरू छन्। लाखौँ फाइदा गर्ने व्यवसायीहरूले 1000 2000 रुपियाँ मात्रै, 5000 रुपियाँ मात्रै, म्याक्सिमम् 5000 रुपियाँ सजाय गर्ने जुन ढङ्गको हाम्रो कानुनी व्यवस्था छ, सायद त्यसलाई रिभिजिट गरेर अलि यसलाई डिटरेन्ट बनाउनु पाए, फलानाले त यति सजाय पायो भनेपछि डाँडापारीको मान्छे पनि त्यस्तो किसिमको गल्ती गर्नलाई तर्सोस्, त्यो ढङ्गको हामी माथिबाट कानुन र नीति बनाउनु जरुरी छ। त्यो नआउँदै फेरि नीति पर्खेर हामी फेरि नीति नआउँदै चुप लाएर बस्ने पनि होइन। त्यो नआउँदैमा हामी चाहिँ नि अब एकपटक पक्रेपछि 5000 छ भने दोस्रो पटक पक्रेपछि त्यसको डबल सजाय लगायत कानुनमा भएका पाएसम्म उपायहरू खोजेर ढुँडेर हामी त्यसतर्फ लागि पर्नेछौँ। त त्यति भन्दा भन्दै पनि अझै किन हजारौँ व्यवसायीहरू छन्, हजारौँ ठाउँ हामी सधैँ पुग्न सक्दैनौँ, सबै ठाउँ पुग्न सक्दैनौँ भने झन् दोहोऱ्याएर पुग्ने भनेको दुरूह कुरा हो। त्यो हुनाले कानुन र नीतिहरूलाई रिभिजिट गरेर त्यसलाई अलिक डिटरेन्ट, अलिकति त्यसलाई तर्साउने खाले, अलिकति त्यसलाई एकपटक लगाएपछि त्यसलाई सातो नै जाओस् त्यो व्यवसायलाई त्यसतर्फ लाग्नलाई, त्यस्तो किसिमको हाम्रो कानुनी नीति बनाउनुपर्छ भन्ने म चाहिँ सम्बन्धित पक्षसँग वास्तवमा मैले आग्रह गर्न त नहुने हो, तैपनि ध्यान आकर्षण केन्द्रतर्फ गराउन चाहेँ यतिखेर।
ठगी गर्नेहरूलाई चाहिँ के कस्ता कारबाही, त्यही के अरे 5000ले मात्रै चलाउने हो कि?
होइन, ठगी गर्नलाई कालोबजारको छुट्टै छ। यो एउटा होटल व्यवसायको कुरा गरेर फेरि यता फेरि हामी अलि मिसलिड गरौँला इन्फर्मेसनमा। ठगी गर्नेको ठगीको अर्कै महल छ, पुलिसमा लगेर ठगीको कारवाही त्यसले एकदम कडा कानुन छ। र अर्को किसिमको कालोबजारी तपाईँले अघि भन्नुभयो नि, जुन प्राइसमा 10 रुपियाँ 15 रुपियाँ लेखेको ठाउँ 0 150 बनाइदिने अथवा प्राइस नराखिकन बेच्ने, त्यस्ता किसिमको कालोबजारीमा जान्छ। कालोबजारीको लागि पनि 1-2 वर्ष जेलै छ। त्यो हुनाले त्यसतर्फ पनि हाम्रो एकदम कानुन त कडै छ। तर होटलमा सामान्य फोहोर खुवाइदिने, सामान्य के भन्यो असामान्य भयो त्यो फोहोर खुवाएपछि त मान्छेलाई रोग सल्काउने कुरा, हाइवेमा बसेर हजारौँलाई रोग सल्काउनुमा 5000 3000मा उम्किने भन्ने जुन अहिले मैले भनेको त्यसतर्फ हो। केही पनि कानुन फेरि नभएको भन्ने अर्थ लाग्दाखेरि अर्थको अनर्थ होला, भन्न खोजेको त्यो थियो बरु।
जुन अनुगमन गर्नुभयो, योभन्दा अगाडि पनि अनुगमन गर्नुभएको थियो, अनुगमन कार्यालय चाहिँ अलिकति अलिक नमिलेको जस्तो देखिरहेको छ। प्रत्येक होटलहरूमा गयो भने किचन त्यस्तै फोहोर देखिन्छ, अब फ्रिज हेऱ्यो त्यस्तो देखिन्छ। यसमा चाहिँ किन हजुरहरूले चाहिँ कमी कमजोरी देखाइरहनु भएको छ त? योभन्दा अगाडि पनि गरिरहनु भएको छ भनिरहनु भएको छ त।
हो त, यसभन्दा अगाडि नै गरेको छ। गर्न साथ हेर्न साथ हामीले फ्रिजमै हो पहिला हेर्ने, तपाईँले सही भन्नुभयो। मैले हेर्ने पनि गएर फ्रिजमै हो, हिजो हेरेँ फ्रिजमै हेरेँ, फ्रिजमै हेरेँ उहाँहरू जाने हाम्रो आफ्नै पर्सनल खानाको लागि भन्दा भन्दा भनेर आलटाल गर्न खोज्दै जाँदाखेरि हामीले आफ्नो म्याक्सिमम् सजाय 5000 रुपियाँ सजाय गरेर पठाइयो। त्यस्तो त त्यही छ, फ्रिजमै लुकाउने, बासी भात खुवाउने र हाइवेमा बसेर उपभोक्तालाई ठग्ने यो काम चाहिँ त्यहाँ निरन्तर चलिरहेको छ। हामी निरन्तर त्यो झाडु लाउन प्रयास गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ। म्यान पावर जनशक्ति पनि अलिकति कम, सबै होटलमा सबै ठाउँमा सधैँ पुग्न सकिँदैन। अरू त्यो भएर अब यता कता होटलमा गएपछि अर्को सबै त्यो टोलहरू तर्स्युन् भन्ने ढङ्गको हाम्रो पेनाल्टीको दण्डको व्यवस्था पनि अलिक फितलो भयो हुनाले गाह्रो पऱ्यो हो। पटक पटक त्यस्तै किसिमको गल्ती गर्ने, पटक पटक हामी त्यो सजाय दिइराख्ने, त्यस्तो भइरहेको छ।
जस्तो
अहिले जुन
हामीले चाहिँ अनुगमनको क्रममा अलिक बढी धेरै हेर्दाखेरि चाहिँ पेय पदार्थहरू एक्सपायरी भएको पाइयो यो हाइवेमा चाहिँ होइन।
बेसी।
यो अब पेय पदार्थहरू म्याक्सिमम् नै हामीले लगभग सबै डिस्ट्रोय नै गरेर आएको छौँ। अब त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुहुन्छ त? त्यो पेय पदार्थहरू अब हाइवेमा त बढी त्यही चल्छ, चिसो पदार्थहरू फास्टफुडहरू बढी चल्छ। अब त्यसको लागि चाहिँ तपाईँ के गर्नुहुन्छ होला त, अलिकति त्यो बताइदिनु न।
त्यो रेकर्ड पाऊँ, रिपोर्ट पाऊँ, म कानुनले दिएसम्म हदैसम्म कारवाही गर्छु, नम्बर 1। नम्बर 2, व्यवसाय पनि अलिकति अलिकति गैर जिम्मेवार, त्यसमा चाहिँ नि अपराधै भन्दा नि गैर जिम्मेवार बढी देखिए। किन उनीहरूले के रहेछ भन्दाखेरि त्यो डेट एक्सपायर भएको सामानहरू सोझै होलसेलरले लान्थ्यो। अलिकति सामान्य बुद्धि लगाए, अलिकति जाँगर चलाए त्यो कुरा सजिलो कुरामा यस्तो आफूलाई पेनाल्टी हुने हदसम्म लापरवाही गर्न नहुने हो। तपाईँले भने जस्तै मैले पनि एक दुई ठाउँमा फेला पारेर तिनीहरूलाई कारवाही पनि गरेँ, अझै पनि यस्तो बेपरवाही गरिरहेका छन्। यो म अब यसलाई नसहिकन यसले कानुनले कहाँसम्म तिनीहरूलाई पुर्याउँछ त्यहाँसम्म गएर म हदैसँग सजाय दिनलाई अगाडि बढ्छु।
केही होटल व्यवसायीहरू पनि सुध्रिन चाहिरहेको जस्तो देखिन्छ, तर व्यवहार त उनीहरू सुध्रिएको भने प्रमाणित भएन। वर्षैपछि जब चाडबाडको मौसम आउँछ त्यस अगाडि हुने अनुगमनहरूमा यस्ता तथ्यहरू फेला पर्ने गरेको छ, जहाँ म्याद नागेका सामग्रीहरूको निर्बाध रूपमा बिक्री वितरणदेखि खाद्यान्नहरूमा निकै लापरवाही देखिएको छ, जसको कारण राजमार्ग क्षेत्रमा यात्रा गर्ने यात्रुहरू घर पुग्दा बिरामी पर्नुपर्ने अवस्था छ। र व्यवसायीहरू चाहिँ के भन्छन् यस विषयमा अब प्रस्तुत गर्छौँ त्यो सन्दर्भ।
तपाईँले व्यवसाय सञ्चालन गर्नुभयो कति भयो?
भयो होला 16-17 वर्ष भयो, 17 भयो।
16-17 वर्ष।
यो मतलब यो घरमा 14 वर्ष जति भयो होला। अनि बिचमा छोडिएको थिएँ, बच्चाहरू सानो सानो थियो, गर्न नसक्ने भएर, अनि यहाँ 13-14 वर्ष भयो।
तपाईँले यसरी हाइवेमा व्यवसाय सञ्चालन गरिरहँदा ग्राहक कतिको सन्तुष्ट हुन्छ?
र मैले त हर कोसिस गरेको छु हजुर। मैले चाहिँ उहाँहरू यहीँ हुनुहुन्छ खाएको मान्छे, मैले आफैले सोध्छु है उहाँहरू सबैलाई, मैले सोधी सोधी अनि त्यहाँ सोधेर भ्याएपछि बल्ल काउन्टर आएर बस्छु। बाबुले अहिले यो त हुन्थेन, म आफै हुन्छु, ऊ त पढ्दैछ है। अनि उहाँहरू सोधेर अनि बल्ल आएर लास्टमा उठ्नु भएपछि मात्रै आएर अनि पैसा लिन थाल्छु। त्यही पनि यहाँबाट पनि हेर्दै गर्छु, यहाँबाट के के छ, कहाँ के मागिरहनु भयो भनेर मैले हेरिरहन्छु। जसो उहाँ खाइरहनु भयो, म यहाँ उतै गरिरहेको हुन्छु पैसा। यही नै लास्ट गाडी छैन अब मसँग। उहाँ यो गाडीवालाले चाहिँ उहाँले नै अर्डर गरेर मात्रै खाना बनाउने, नत्र त्यस्तो मेरो ऊ चाहिँ यस्तो हुँदैन।
तपाईँले ठ्याक्कै कुरा उठाइहाल्नुभयो, म एउटा कुरा सोधिहालेँ।
हजुर हजुर हजुर
जस्तो गाडीवालाले तपाईँहरूलाई फोन गर्छ, त्यसपछि तपाईँलाई खाना बनाऊ भन्छ, त्यो अनुसारको इनिसिएटिभ भन्नाले भत्ता अलिकति हुन्छ नि ड्राइभरबाट चाहिँ
हजुर। त्यस्तो त छैन है, हाम्रो त एकदम पुरानो, अब जस्तो भनौँ 16 अहिलेसम्म 13-14 वर्ष खाइरहेको गुरुजीहरू मात्रै हुनुहुन्छ। अब दसैँमा ए यसो अलिअलि भनेर ऊ दिन छुटेको न त त्यस्तो भत्ता भन्ने कुरा चाहिँ हुँदैन।
उहाँहरूलाई के दिनु?
उहाँहरूले हामीले फेरि त्यस्तो स्मार्ट ऊ पनि लिँदैन। जस्तो मेरो एउटै अब उहाँहरू सोधे पनि मैले त्यही लिन्छु, नसोद्धा पनि मैले त्यही नै रेट हुन्छ, मेरो त बढी लिँदैन।
अनि फेरि अर्को पनि एउटा कुरा के छ भने जस्तो उहाँ ड्राइभरहरूलाई चाहिँ खाना अलिक स्पेसल खुवाइन्छ,
खै सबै स्टाफहरू यहीँ छ अहिले नै। अब उहाँहरू होइन, मैले त्यो त्यस्तो मेरोमा जम्मै एउटै चिज पाक्छ। मेरो किचनमा गएर हेर्नुभयो भने चाहिँ मेरो दुई थरी खाना छैन, एउटै डेक्ची भात छ, तरकारी एउटै छ, मासु सबै एउटै छ, दुई थरी मेरोमा चाहिँ हुँदैन।
कतिको इन्कम हुन्छ त तपाईँको यो पसलबाट?
अब इन्कम त हेर्नुहोस् अब के भर्छ र हेर्नुहोस् न, अब त्यो छ, यो बच्चाहरू पढाउन पुगेको छ, त्यस्तै हो।
परिवार पाल्न पुगेको छ भन्नाले लगभग महिनामा कति जति आम्दानी हुन्छ?
त्यही हो, खर्च होला 30-40 हजार, 50 हजार, कहिले बदला कहिले 30-40, बर्खाभरि त घाटै हुन्छ। अब मान्छे नै हुँदैन।
सरहरूले जुन अनुगमन गर्नुभएको छ, सरकारको जुन नीति छ यसलाई कार्यान्वयनमा लानु एकदम राम्रो सर्वेक्षण हुनुपर्छ। हामी पनि व्यवसायमा यो जुन छ अहिले सचेतता हुनुपऱ्यो। र अब यसमा अब सानोतिनो व्यापारीलाई मात्रै अब यसलाई सुधारेर हुँदैन, जुन सप्लायरहरू हुनुहुन्छ उहाँहरूलाई पनि सबभन्दा चेकअप चाहिँ त्यहाँ त्यो क्षेत्रमा हुनुपऱ्यो। हामी पनि अब किचन जनाउनेले किचन सफा गर्न सक्नुपऱ्यो। अब चाहिँ कुनै व्यवसायले अब प्याकिङ गुड्सहरू अब या यो जुन डेट गएको उहरू छ नि, कोल्ड ड्रिङ्क्सहरू अथवा चाहिँ जुसहरू कुनै पनि अब यो हाम्रो अब यो कोल्ड ड्रिङ्क्सहरूमा अब चाहिँ डेट गएको नगएको हामीले राम्रोसँग एक त हामी सचेत भएर व्यापारीले किन्नुभयो, त्यसमा बिल पनि लिन सक्नु पऱ्यो। अनि सम्बन्धित निकायले सेल गर्छ भने त्यो अब व्यापारीले हामीले बिल दिनु पऱ्यो। हामी पनि एउटा सचेत हुनु पऱ्यो नागरिकलाई। यो मात्र नभएर यो व्यवसायमा यसमा नभएर औषधि उपचारहरू जुन छ त्यसलाई सबभन्दा निगरानीमा राखिदिनु पऱ्यो। त्यो चाहिँ एउटा स्वास्थ्य क्षेत्रमा एउटा व्यक्तिको स्वास्थ्य खेलवाड हुनसक्छ सबभन्दा चाहिँ। खानेकुराहरूमा पनि यो कुरोको कतिले चाहिँ अब चाहिँ हाइजिन र ऊहरू वस्तुहरू जस्तो पानीहरू आउँछ, यो सबभन्दा अहिले चाहिँ अब यो क्षेत्रमा देखिएको यो तपाईँले जुन अनुमान गर्नुभयो साथसाथै यसमा निगरानीमा अरू पनि अब हाम्रो किचन अब चाहिँ व्यवसाय यो होटेल व्यवसाय र यो रेस्टुरेन्ट व्यवसाय मात्रै होइन कि उद्योग उसमा चाहिँ यो साधारण पानी हुन्छ, जुन मिनरल पानीहरू छ त्यसबाट चाहिँ मान्छेमा धेरै रोग ल्याउने सम्भावना छ। त्यसको पनि एउटा चाहिँ अब निगरानी गर्नु सक्यो भने, अब गुणस्तर सुधार गर्नु सक्यो भने हामी एकदम ह्याप्पी हुन्छौँ, हामी पनि स्वस्थकर हुन्छौँ, स्वस्थकर जीवन बाँच्न सक्छौँ। यो हाम्रो व्यवसायको लागि ठुलो च्यालेन्ज पनि हो र हाम्रो नागरिकहरूलाई पनि एउटा सचेत दिने होइन, एउटा हामी गुणस्तरयुक्त खाना जसले खान सकोस् होइन। त्यसले गर्दा आफ्नो अब गभर्मेन्टले गर्ने एउटा पोलिसी, जनताले एउटा व्यापारीहरूले भनौँ या ग्राहक उपभोक्ताले गर्ने त्यो सचेतता ल्याउन सके एकदम। म।
अब हामीले होटेल गरेको समयमा चाहिँ पहिला चाहिँ सिस्टम थियो होइन, ड्राइभरलाई भत्ता दिने, फ्रीमा खुवाउने सिस्टम थियो। तर यो भूकम्प गए पछाडिबाट हाम्रो व्यापार भएन। त्यसपछि हामीले कटौती गऱ्यौँ, त्यसपछि नाकाबन्दी भयो, त्यसपछि कटौती गऱ्यौँ, त्यसपछि अनि अब हाम्रो जिल्लाबाटै रेट मेनु लिएर आएर टाँसिदियो। सादा खानाको 120मा हामीले खुवाउनै पर्ने भयो। त्यसपछि पनि हामीले भत्ता कटौती गऱ्यौँ, दिन सकेनौँ। अनि त्यसपछि हामीले जिल्लामा अनुरोध गऱ्यौँ, हामी ड्राइभरलाई भत्ता दिन्नौँ, खाना दिन्छौँ, हामीलाई रेट बढाइदिनुहोस्, खानाको 150 गराइदिनुहोस् भनेर हामीले अनुरोध गर्दाखेरि यो दसैँ अगाडि चाहिँ, दसैँ अगाडि तिज अगाडि भनौँ न, साउन असार मसान्तबाट यता साउनको 1 गतेबाट चाहिँ हाम्रो रेट लिएर आएर टाँसिदिनु भएको छ। हामीले त्यही रेटमा खुवाउँछौँ, ड्राइभरलाई सुविधा खान्छ जान्छ, पैसाको सिस्टम छैन अहिले। थियो थियो
जस्तो अब यो जुन तपाईँले यहाँ राख्नुभएको फास्टफुडहरू छ, अलिकति एक्सपायर भएको
एक्सपायर भएको छैन होला सर त्यो चाहिँ। ए के कुनमा चाहिँ भन्नुहोस् हजुरले? ए त्यो लेस कुरकुरेको चाहिँ अब त्यो चाहिँ मैले किन भन्न सक्दिनँ भने लेस कुरकुरे उनीहरूले गाडी लिएर आएर झारिदिन्छ। मैले भन्छु एक्सपायर भएको माल हामीले हेरेर उनीहरूलाई पठाइदिन्छौँ होइन, उनीहरूले सारिदिन्छ हामीसँग। उनीहरूले त्यो कार्टुनको बिचमा हालेर हामीलाई कटाउनलाई दिएको भए म जान्दिनँ। त्यो चाहिँ कार्टुनको बिचमा उनीहरूले हामीलाई कटाउनको लागि प्यासेन्जरले हेर्दैन, यिनीहरूले नि हेरेर भ्याउँदैन भनेर कार्टुनको बिचमा उनीहरूले लिएर आएर हालिदिएको भए त्यो चाहिँ म जान्दिनँ सर। त्यसमा परेको भए चाहिँ डेट हामीले सकभर त हेरेकै छ, सकभर त हेरेकै छ। अहिले कतिवटा मालमा एक्सपायर देखियो अहिले। तर अस्ति साँडिदिएको हो, अस्ति भर्खरै साँडे, हिजो साडी अस्ति आएको हो यो माल। मैले 6 कार्टुन लेस कुरकुरे झारेँ। यो चाहिँ अघिल्लो लटको हप्ता दिन अगाडि झारेको, यो चाहिँ 3 दिन भयो झारेको। उनीहरूले त्यो बिचमा लिएर आएर मिसाएर राखिदिएको भए खोइ जानु चाहिँ
तपाईँहरूलाई जुन कम्पनीले अथवा जसले मान्छेहरूले लिएर आएर दिन्छ, त्यसैले गल्ती त्यसैले ल्याएर सामानहरू राख्छ, तपाईँहरूले हेर्न भ्याउनुहुन्न भने त्यो
त्यस्तो गरेको भए भन्नु खोजेको सर मैले। त्यो बिचमा भनौँ न अब सबै डेट भएको माल, 4-5 पिस डेट नभएको माल त्यो लिएर आएर उनीहरूले कटाउनको लागि लिएर आएर राखिदियो कि थाहा हुन्न भनेर दसैँको बेला सिजन भनेर। तर हामीले जान जान त्यस्तो माल राख्दैनौँ सर।
6 वर्ष 7 वर्ष भयो।
राति कति बजीसम्म गर्नुहुन्छ?
राति बसिन्छ एक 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 त्यो त हामी 1 1.5 बस्नु।
कति बजीसम्म बस्नुहुन्छ तपाईँहरू? कति ग्राहकहरू आउँछ?
ग्राहक त त्यस्तै कहिले बेला आउँछ, कोही बेला आउन, त्यही हो, व्यापारको ठेगान हुन्न।
कस्तो खालको ग्राहकहरू आउँछ? पैसा तिर्ने नतिर्ने?
ग्राहक त पैसा तिर्ने नै हुन्छ। अब हाम्रो अब गाडीको लाइन हो, त्यस्तो उधारो हुन्न।
गाह्रो हुँदैन। महिनामा कति जति इन्कम हुन्छ?
महिनामा के हो भने त यस्तै व्यवहार खाइलाई बराबर हो।
कतिजना बच्चा बच्ची छन्?
बच्चा दुईवटा बच्चा,
दुईवटा बच्चा छन्। कहाँ के गर्दै हुनुहुन्छ उहाँहरू?
तिनवटा पढ्दैछ।
कहाँ पढ्दै हुनुहुन्छ?
एउटा बोर्डिङ पढ्छ सबै, एउटा 10मा, एउटा 5मा, एउटा 3मा।
भनेपछि बोर्डिङमा पढाएर खाना घरको भाडा तिर्न पुगेको छ।
खाना लगाउने र आफ्नै हो। अब
लगभग लगभग 40-50 हजार जति हुन्छ महिनामा।
महिनामा बचत हुन्न, अब त्यो ठिकठाक ठिकठाक अहिले कहिले काहीँ यसो नत्र हुँदैन।
दाइको घर चाहिँ कता हो?
हाम्रो मुस्ताङ
मुस्ताङ। मुस्ताङ भने त पर्यटकीय क्षेत्र हो,
हो त नि, पहिला हो पर्यटक त पर्यटकै हो त्यो।
अहिले पनि हो।
अब अहिले पनि हो।
तपाईँ किन उहाँ छोडेर यता आउनुभयो?
पहिला बुवा आमासँग झरियो होइन, त्यही भएर हामीलाई के थाहा भयो, सानो सानोमा आइयो, त्यही भएर।
अहिले चाहिँ तपाईँलाई रहर लाग्दैन उतातिर गएर व्यवसाय गरौँ, आफ्नै ठाउँमा जन्मथलोमा गएर गरौँ?
अब रहर त लाग्दैन, पहिलाबाट यहीँ अब यहीँ रमझम भइयो, बसे बसे यहीँ भयो पहिलाबाट।
भनेपछि मुस्ताङतिर चिनजान त्यति छैन अहिले?
चिन्जान छ,
चिनजान छ।
बेला बेलामा गइन्छ।
अनि यहाँ आउने ग्राहकहरूले तपाईँहरूले चाहिँ जस्तो यो व्यवसाय गरिरहँदा कस्तो खालको गुनासोहरू के गर्नुहुन्छ?
गुनासो त अब त्यस्तै हो नि, खाना साना बनाउँदा कहिले अब हामी त अब आफै बनाउने भएर हुन्छ नि त, राम्रै बनाइन्छ। त्यस्तो खास गुनासो आउँदैन,
गुनासो खासै आउँदैन।
हामी आफै आफै बनाउँछौँ।
के भन्नुहुन्छ ग्राहकले खाना खाएर पैसा तिर्दाखेरि के भन्नुहुन्छ?
पैसा त्यही त कहिले कहिले अब राम्रै हो, यो पनि सस्तो छ भन्छ, कहिले अब पैसाले अलि महँगो भयो भन्ने
पैसा तिरे अनुसारको खाना भयो भन्छन् कि भन्दैनन्?
प्रायः त भन्छ,
प्रायःले भन्छ।
प्रायः राम्रो छ नि यति खानामा भन्छ।
तपाईँले खाना खुवाइरहँदा के के गर्नुहुन्छ? खाना दिइरहँदा तरकारी कति थरी दिनुहुन्छ, के के कस्तो खालको छ तपाईँको?
ए अघि नै देख्नुभयो तपाईँले, अचार भनेको 2-3 थरी हुन्छ। अब एउटा साग भयो, तरकारी, दाल, त्यस्तै।
दर्शकवृन्द, यी घटनाक्रमहरूले पुष्टि गर्छ कि राजमार्ग क्षेत्रका होटलहरू अझै पनि सुध्रिन सकेका छैनन् र उनीहरू सुध्रिनुको विकल्प छैन। त्यसका लागि अनुगमन गर्ने निकायहरूले 24 घण्टा अनुगमन गर्न जरुरी छ र 12 महिना अनुगमनलाई निरन्तरता दिन जरुरी देखिन्छ। दशैं तिहार जस्ता चाडबाडको मुखमा मात्र होइन, राजमार्गको क्षेत्रका होटलहरूमा निरन्तर अनुगमनको खाँचोलाई यसले अझ स्पष्ट देखाएको छ र व्यवसायीहरू सच्चिएर व्यवसाय गरून् भन्ने हामी चाहन्छौँ। यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। क्यामेरामा विष्णु थापा र टिभी जर्नलिस्ट सविता उप्रेतीलाई धन्यवाद। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।